यतिखेर हाम्रो बिचमा नेपाली कंग्रेसका नेता श्याम घिमिरे हुनुहुन्छ। श्यामजी,
हजुर,
तपाईँलाई आज दीपावलीको अवसरमा, तिहारको अवसरमा, गाई तिहारको अवसरमा शुभकामना दिन चाहन्छु।
धन्यवाद छ। मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
अब तपाईँहरू आज प्रधानमन्त्री सुशीला कार्कीले बोलाउनु भएको बैठकमा जानुहुन्छ होला नि बालुवाटार?
होइन, जान्छौँ, नजाने कुरै आउँदैन,
हजुर,
नजाने कुरै आउँदैन, जान्छौँ।
अनि त्यो बैठकमा गएर के के भन्नुहुन्छ, एजेन्डाहरू के के छ?
होइन, हामीले भन्ने कुरा भनेको त प्रधानमन्त्री अथवा प्रधानमन्त्री संलग्न भएको बैठकमा अहिलेसम्म चुनावको वातावरण बनेको छैन, अर्थात् चुनाव निष्पक्ष, शान्तिपूर्ण, धाँधली रहित हुन्छ भन्ने कुराको त्यो कुराको प्रत्याभूति भएको छैन। त्यसको लागि तयारी गर्नुहोस् र चुनावको तयारी गर्नुहोस् भन्ने कुरा नै हाम्रो मुख्य कुरा हो।
फेरि चुनावको वातावरण बनेको छैन, तर चुनावमा कांग्रेस जाने कि नजाने?
होइन, चुनावको माहौल बनेको छैन। अब तपाईँलाई के के छ भने स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्ने प्रत्याभूति हुनु पर्यो। त्यो किसिमको वातावरण निर्वाचन निर्माण भयो भने कांग्रेस निर्वाचनमा जान्छ,
त्यसो भए चुनावको वातावरण बन्यो भने कांग्रेस निर्वाचनमा जान्छ।
तर भयरहित वातावरणमा चुनाव हुने कुराको स्वतन्त्र निष्पक्ष ढङ्गले चुनाव हुने कुराको
भयरहित वातावरणमा चुनाव हुन सक्ने वातावरण बन्नु पर्यो।
गर्नु पर्यो।
कांग्रेस चुनावबाट भाग्दैन,
भाग्दैन।
तर एमाले चुनावमा नजाने, सुशीला कार्कीले गराएको चुनावमा भाग नलिने भनेर भनिसक्यो।
होइन, उनीहरूको भनाइ पनि त्यही नै हो। उनीहरूले पनि चुनावमा बाट भाग्छौँ, चुनावमा भाग्दैन भनेको छैन। त्यसले गर्दाखेरि उनीहरूको भनाइ पनि लगभग त्यस्तै जस्तो देखिन्छ।
तर कांग्रेसले निर्वाचनमा जाने कि नजाने भन्ने बारेमा अझै पनि दुविधाको कुरा गर्न मिल्छ श्यामजी?
हामीले के भनेका छौँ भने यो अहिलेको वर्तमान सरकार र संसद विघटन गैर संवैधानिक हो नै, गैर संवैधानिक होइन, अलोकतान्त्रिक पनि हो। तर यो सँगसँगै हामी लोकतन्त्रवादी भएको हुनाले यदि निष्पक्ष निर्वाचन भएर एक वातावरण निर्वाचनको प्रत्याभूति हुन्छ भने हामी निर्वाचनमा पनि भाग्दैनौँ भनेर भनेका छौँ। अब यो चाहिँ के छ भने तपाईँलाई हाम्रो केन्द्रीय कार्य समितिको बैठक कार्य सम्पादन समितिले यो निर्णय गरिसकेको छ। अब केन्द्रीय कार्य समिति चलिरहेको हुनाले केन्द्रीय कार्य समितिले अन्तिम निर्णय चाहिँ यसको अन्तिममा गर्छ।
अब कांग्रेस पार्टीको आधिकारिक दृष्टिकोण आउनु पर्यो, पार्टीले संस्थागत निर्णय गर्नु पर्यो। हामी चुनावमा जान्छौँ, चुनावमा भाग लिन तयार छौँ, चुनावको वातावरण बनाउनुहोस् भनेर तपाईँहरू भन्नु पर्यो क्या। तपाईँहरूले चाहिँ एमाले गए जाने, एमाले नगए नजाने भन्ने कुरा आयो क्या।
होइन, चुनावमा शान्तिपूर्ण ढङ्गले भयरहित वातावरणमा चुनाव हुन्छ भन्ने कुराको प्रत्याभूति नभइकन यही भयग्रस्त मानसिकता बोकेर त कसरी चुनाव जान सकिन्छ? मान्छे आफ्नो घरबाट निस्किन डराइरहेको छ, मान्छेको आफ्नो व्यवसायमा फर्किन डराइरहेको छ।
अब निर्वाचनको वातावरण बनाउने काम त दलहरूको पनि होला नि त, होइन र?
यस्तो भयो। हजुर,
दलहरूको पनि त भूमिका हुन्छ नि त।
त्यही त। अब यो भएको वातावरणमा त चुनाव हुन सक्दैन। अहिले पनि 500 भन्दा बढी हतियारहरू, पुलिसका हतियारहरू बाहिर छन् भनेपछि यस्तो भयग्रस्त मानसिकताबाट अब गृहमन्त्रीको सधैँ आतङ्कित गर्ने कुरा छन् दलहरूलाई, दलहरूप्रति यत्रो विषभवन व्यक्त गरेका गरिन्छ। अनि यो त चुनाव गराउने किसिमको मानसिकता त होइन।
होइन, गृहमन्त्रीले भनिसक्नुभयो दलहरूले हतियार र कैदीबन्दीको बारेमा स्पष्ट रूपमा भन्नु पर्यो, उनीहरूलाई हामी प्रयोग गर्दैनौँ,
यो कुरा भन्ने कुरा हो।
भुइँचेको खोसिएको हतियार पनि हामी प्रयोग गर्दैनौँ र कैदीबन्दीहरू जुन बाहिर छन् नि करिब 4, 5, 6, 7 हजार, उनीहरूलाई पनि हामी प्रयोग गर्दैनौँ भनेर भन्नु पर्यो।
त्यो त गृहमन्त्रीले अब प्रमाणित गर्नु पर्यो। होइन, त्यसलाई कुन दलले प्रयोग गरेको छ त्यो कुरा त अब गृहमन्त्रीले प्रश्न गर्नु पर्यो, कुन दलले प्रयोग गरेको छ। होइन, त्यसै आरोप लगाउने दलहरूलाई सरकारमा बसेर कसरी प्रयोग भएको छ? आफू कैदीबन्दीलाई समात्न नसक्ने, आफू हतियार खोज्न नसक्ने अनि राजनीतिक दललाई दोष लगाएर हुन्छ। उहाँको स्वयं आफ्नो हैसियतले।
अहिले तपाईँले सो घोषणा गर्नु पऱ्यो क्या अहिलेको अवस्थाको बारेमा, वास्तविकता के जनतालाई भन्नु पर्यो,
हजुर,
जनतालाई भन्नु पर्यो क्या। तपाईँहरूले सो घोषणा गर्नु पर्यो अरे हामी कैदी बन्दीहरूको बारेमा कहाँ छन्, उनीहरूको सहयोग लिँदैनौँ, हतियार प्रयोग गर्दैनौँ, लुटेका हतियारहरू प्रयोग गर्दैनौँ निर्वाचन भनेर घोषणा गर्नुहोस् न गृहमन्त्री बनाए।
अनि यो स्वघोषणा गरी गरिकन जानुपर्ने हाम्रो दायित्व हो कि दलहरूसँग एउटा समझदारीको वातावरण निर्माण गरेर चुनावको वातावरण निर्माण गर्ने दायित्व गृहमन्त्रीको हो? हामी स्वघोषणा गरी गरिकन चुनावमा जानुपर्ने, सहभागी हुनुपर्ने, कहिले दलहरूलाई म सहभागी नै हुन दिन्न पुराना दलहरूलाई भनेको छ। गृह मन्त्रालयमा बसेर कहिले दलहरू हामीलाई डर छ यो कैदीबन्दी जो आएका फरार कैदीबन्दी र हात हतियारहरू राजनीतिक दलले प्रयोग गर्नु भन्ने डर छ, उनीहरूले स्वघोषणा गर्नु पऱ्यो भनेको छ। अनि यस्तो गृहमन्त्रीले चुनावको वातावरण निर्माण गर्छन् भनेर विश्वास गर्ने आधार छ।
होइन, गृहमन्त्रीले पछिल्लो समय म दलको नेताहरूलाई थुन्छु भन्नुभएको छ, तपाईँहरूलाई पनि थुन्छु भन्नुभएको हुनु त
अब थुन्छु भन्नुभएको छ, अब थुनै भइगयो नि त। थुन्छु भन्नुभएको छ भनेदेखि उहाँले प्रमाण त चाहिएन, कानुनी राज्य हो, कानुनी राज्यमा त बिना प्रमाण त कसैलाई पनि थुन्न पाइँदैन होला। उहाँ पनि त वकिलै हो, प्रमाण चाहिएला। के काममा के अपराधमा थुन्ने हो त्यो पनि भन्नु पर्ला, मुद्दा अभियोजन गर्नु पर्ला। अनि यसै थुन्ने हो भने
होइन, भ्रष्ट नेताहरूलाई नछोड्ने, जोसुकै हो ठुल्ठुला नेताहरूलाई पनि समात्ने छटपछि भन्नुभएको छ।
अनि भ्रष्ट भनेको को हो र के आधारमा भ्रष्ट भन्नु भन्ने कुरा त उहाँ कानुनको विद्यार्थी, उहाँलाई पनि थाहा होला के आधारमा भ्रष्ट भन्ने। भ्रष्ट त्यसै मान्छेलाई भनिदिन पाइन्छ।
होइन, हिजो पनि त भन्नुभएको छ नि गृहमन्त्रीले, अब यो भ्रष्ट नेताहरूले जे कुरा गरे पनि अब सरकारले छोड्दैन।
हो, त्यही हो, चुनावको वातावरण, चुनावको लागि सरकारै तयार छ छैन भन्ने कुराको आशंका कसरी गर्नुहुन्छ कि सरकार नै आफै खुद तयार छ छैन, स्वयं तयार छ छैन भन्ने कुराको आशंका कसरी गर्नुहुन्छ? गृहमन्त्रीले यति उत्ताउलो भड्किलो अहिलेको परिस्थितिमा अब उहाँलाई चुनाव गराउनु छ। अब चुनाव गराउने समय उहाँसँग लगभग चाहिँ के छ भन्दाखेरि 4.5 महिना जति बाँकी छ। अब यति भड्किलो चाहिँ वक्तव्यहरू जारी गर्दै उहाँ बोल्दै हिँड्न थाल्नु भएको छ। यसले चुनाव गराउने उहाँको मानसा हो कि होइन भन्ने कुरा त देखिँदैछ।
होइन श्यामजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूलाई थाहा छ अहिलेको अवस्थामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओलीको पनि हात छ। राष्ट्रपति रामचन्द्र पौडेलले भनिसक्नु भएको छ चुनाव बिथोल्ने काम कसैले नगर, यो सरकारको म्यान्डेट भनेको चुनाव मात्रै हो भनेर उहाँले भनिसक्नु भएको बेलामा अब तपाईँहरूले पनि ठुल्ठुलो कुरा गरेर समय खेर नफाल्नुहोस् क्या, चुनावमा जान तयार हुनुहोस्। र हिजो गृहमन्त्रीले त के भन्नु भन्दाखेरि तपाईँलाई स्पष्ट रूपमा थाहा छ नि त, नेताहरू भाग्न थाले भनेर गृहमन्त्रीले भने होइन।
होइन, चुनावमा जाने कुरामा हाम्रो कसै दुविधै छैन। होइन, चुनाव भाग्न थाले भनेको जसलाई उहाँले चाहिँ भाग्न थाले भन्नुभएको त्यो त आफै लाइभ प्रसारण त गरे नि त। होइन, मान्छे बिरामी होला, इन्डियामा उपचार गर्ने जाने त हामी कहाँ प्रचलनै छ त, आएर लाइभ प्रसारण त गरिसक्यो त। को भाग्यो? अहिलेसम्म कोही भागेको छ भन्दाखेरि भन्नु पऱ्यो गृहमन्त्रीले फलानु भाग्यो भनेर। उहाँले भाग्यो भने मान्छे त आएर लाइभ प्रसारण गरिसक्यो। अनि के भन्न खोज्नु? गृहमन्त्रीले यस्तै उत्तालो कुरा गर्दै हिँड्ने,
होइन, उहाँले त पूर्व ऊर्जा मन्त्रीलाई त अमेरिका भागिसक्यो भनेर भन्नुभयो दीपक खड्काले, तर हिजो उहाँ आफ्नै जलेको घरमा सार्वजनिक हुनुभयो।
उहाँले आएर लाइभ प्रसारण गर्नु, अनि यस्तो नचाहिने कुराहरू गर्दै गरेर चुनाव गराइन्छ। गृहमन्त्री भएको मान्छेसँग
त्यसो अहिलेको सरकारले गराएको निर्वाचनमा कांग्रेस सहभागी हुँदैन।
हुन्छ, तर हामीले भनेका छौँ भयरहित वातावरणमा निर्वाचन हुने, तपाईँलाई चाहिँ के छ भने निष्पक्ष निर्वाचनको प्रत्याभूति गर्न सक्नु पर्यो। त्यो कुराको महसुस हुने गरी, दलहरूलाई महसुस हुने गरी वातावरणको निर्माण हुनु पर्यो।
अब अब कांग्रेसको महाधिवेशन हुने कि नहुने, अब कांग्रेस कसरी अगाडि बढ्छ, कांग्रेसको महाधिवेशन नहुने भयो होइन मङ्सिरमा।
यस्तो हिसाबले भड्किला कुरा गरेर यो मात्रै हो।
त्यसो भए
अब मङ्सिर भन्नाले त हेर्नुहोस्, आज कार्तिकको कति गते भयो होइन? अब तपाईँलाई चाहिँ हाम्रो के अरे 13 गतेबाट फेरि केन्द्रीय समितिको बैठक छ, केन्द्रीय समितिको बैठक सकिँदा 20 गते होला। एक महिनामा महाधिवेशन कसरी सकिएला? व्यवहारिक कुरा
कांग्रेसको रेगुलर महाधिवेशन मङ्सिरमा हुँदैन, ठ्याक्कै भन्नुहोस् न श्यामजी, तपाईँ केन्द्रीय सदस्य हो नि त।
होइन, व्यवहारिक रूपले भन्दाखेरि मैले त मङ्सिरमा महाधिवेशन हुन सक्ने सम्भावना मैले देखाएको छैन, रेगुलर महाधिवेशन हुन सक्ने सम्भावना देखाएको छैन।
अनि गगन थापाहरूले भनिसक्नु विशेष महाधिवेशन गराउने,
अब विशेष महाधिवेशन नगराइ नसक्ने हो भने अब मार्ग त्यतातिर उन्मुख हुन्छ, तर त्यसले पार्टीलाई कहाँ पुर्याउँछ, कति क्षति गर्छ र पार्टीमा विशेष महाधिवेशनको बारेमा पार्टी विधानले स्पष्ट रूपमा केही उल्लेख गरेको छैन। यसले गर्ने काम के हो भन्ने कुराको बारेमा, यसको अधिकार क्षेत्र के हो भन्ने कुराको बारेमा स्पष्ट व्याख्या छैन। एउटा धाराको एउटा उपधारामा जस्ट लेखिएको छ, त्यसले गर्दाखेरि भोलि यसबाट चाहिँ विवाद उत्पन्न हुन सक्ने र सबैले आफ्नो ढङ्गको प्रतिक्रियाहरू व्यक्त गर्दै जाँदाखेरि पार्टीलाई चाहिँ ठुलो क्षति पुग्न सक्ने सम्भावना मैले देखेको छु। त्यसले गर्दाखेरि यो कुरा युवा नेताहरू जसको हातमा भोलिको नेतृत्व आउँदैछ उहाँहरूले पनि बुझ्नु होला, मनन गर्नु होला, पार्टीलाई ठुलो क्षति पुर्याउने कुरामा उहाँहरू पनि जानुहुन्न भन्ने कुरा हो मेरो विश्वास छ।
तर पनि श्यामजी अब गगन थापा विश्वप्रकाश शर्माको भनाइ के छ भन्दाखेरि रेगुलर महाधिवेशन नहुने हो भने विशेष महाधिवेशन गराउँ, नेतृत्व हस्तान्तरण गरौँ र नेतृत्वबाट शेरबहादुर देउवाले बिदा हुनुपर्छ र अहिलेको अवस्थामा शेरबहादुर नेतृत्वको चाहिँ पार्टीले काम गर्न सकेन अथवा कांग्रेस असफल भयो र कांग्रेसमा वितृष्णा आयो शेरबहादुर देउवाको कारणले भन्ने उहाँको भनाइ छ।
होइन, उहाँले त्यो भन्नुभयो, सभापतिले छोडिसक्नुभयो, सभापतिले कार्यवाहक सभापति दिइसक्नुभयो। अब सभापतिले तपाईँहरू आफ्नो पार्टीको विधान मुताबिक गर्नुहोस् भनेर पनि भनिसक्नुभयो र आफू फर्केर फेरि नआउने सङ्केत राजनीतिबाट एक प्रकारको अवकाश लिएको सङ्केत पनि दिइसक्नुभयो केन्द्रीय कार्य समितिकै बैठकमा। अब त्यही कुरालाई फेरि दोहोऱ्याइराख्नु उचित हुन्न, पहिलो कुरा। दोस्रो कुरा हेर्नुहोस्, विशेष महाधिवेशनको कुरा तपाईँले उठाउनुभयो, अब अलिकति ध्यानपूर्वक सुनिदिनुहोस्। विशेष महाधिवेशन ल एकछिनलाई मान्नुहोस्, बोलाइयो, बोलाएर विशेष महाधिवेशनले के गर्ने, सभापतिलाई हटाउने, 25% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित यदि विशेष महाधिवेशन के अरे सभापतिमाथि अविश्वासको प्रस्ताव लगाइयो भने त्यो दर्ता हुन्छ। त्यो पनि भयो। 2/3 बहुमतले हटाउनुपर्छ, 2/3 बहुमत जुट्छ कि जुट्दैन, त्यो पनि जुट्यो। 2/3 बहुमतले के अरे सभापति हट्नु भयो। हटेपछि हुन्छ के, विधान अनुसार के भन्छ भने कार्यवाहक सभापति तोक्ने र कार्यवाहक सभापतिले 6 महिनाभित्रमा अधिवेशन गराउने, के अरे नयाँ निर्वाचन गराउने भन्छ। अब यो आफै म्याद सकिसकेको महाधिवेशन हो। अब यसले म्याद अब तपाईँलाई चाहिँ के छ भनेदेखि फेरि अर्को कार्यकालको लागि सभापति चुन्न पाइने कि नपाइने हो, त्यो सभापतिको म्याद कति हुने हो, होइन? 9 महिना त यसै जाने भयो त, यो 3 महिना, त्यसपछि गएर अर्को 6 महिना। अनि अब यो यही तपाईँलाई चाहिँ महाधिवेशन प्रतिनिधिले अर्को सभापति छान्न पाउँछ पाउँदैन, र त्यो सभापति छानिएको सभापतिको म्याद कति दिन हुने हो? त्यसले गर्दाखेरि यस्ता धेरैवटा कम्प्लिकेसनहरू छन्। पुरै कार्य समितिको निर्वाचन हुने हो कि सभापतिको मात्रै हो कि होइन, आफै एकपल्टको लागि निर्वाचित भएको महाधिवेशनले अर्को दुई कार्यकालको लागि कार्य समितिको केन्द्रीय कार्य समितिको निर्वाचन गर्न पाउने हो कि होइन? अब यसमा फरक फरक किसिमका व्याख्याहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि यो बाटोमा हामी
तर पनि श्यामजी गगन थापाहरूको भनाइ के छ भने हामी विशेष महाधिवेशन गर्छौँ, नेतृत्व हस्तान्तरण गर्छौँ, म सभापति बन्छु, शेरबहादुर देउवालाई हटाउँछु।
अब त्यो कुरा सजिलो कुरो छैन, किन भन्दाखेरि शेरबहादुर देउवालाई हटाएको पनि 6 महिनापछि 6 महिनासम्म म्याद रहन्छ अर्को निर्वाचन गर्ने, 6 महिनाभित्रमा गर्नुपर्छ भनेको छ। अनि त अधिवेशन त झन् पहाड धकेलिने भयो। त्यसले गर्दाखेरि मिलाइजुलाइकन चुनाव हुने हो, चुनावमा कि त भाग लिन्न भन्नु पर्यो। चुनावमा भाग लिने हो भने हामीले चुनावमा भाग लिने, त्यसपछि तुरुन्तै महाधिवेशन गर्ने गरी एउटा तयारी गर्न सकियो भने राम्रो हुन्छ। बिचको बाटो खोजौँ, बिचको बाटो एउटा के
त्यसो भए पहिले चुनावमा जाने, चुनावमा गइसकेपछि मात्रै महाधिवेशन
गर्ने, कुनै बिचको बाटो खोजौँ न। सबैले मेरो गोरुको बाटो टक्क भनेर चाहिँ तपाईँलाई खोजियो
होइन, बिचको बाटो के हुनसक्छ भन्नुहोस् न, तपाईँहरूसँग के छ प्रस्ताव?
होइन, बिचको बाटो हुनसक्छ। तपाईँलाई चाहिँ के छ भने दुई तिनवटा कुराहरू हुन सक्छन्। एउटा कुरा त के छ भनेदेखि अधिवेशन के अरे चुनावपछि अधिवेशनमा जाने, तुरुन्तै अधिवेशनमा जाने, त्यो पनि हुनसक्छ होइन। उहाँहरूले भने जस्तै सभापतिले छोडिसक्नुभयो, अब सभापतिले चाहिँ हस्तान्तरण गरिसकेको अवस्था हो। त्यसले गर्दाखेरि त्यो एउटा बाटो हुनसक्छ। अब होइन, उहाँहरूले धेरै जिद्दी गर्न थाल्नुभयो भनेदेखि ल मङ्सिरमा अधिवेशन गर्नुहोस् त, गर्नुहोस् न त भनेर निर्णय नै गर्यो भने पनि त उहाँहरूले त्यो गर्न सक्ने अवस्था देखिँदैन। एक महिनामा त हाम्रो प्राथमिक बिन्दु, प्रस्थान बिन्दु भनेको त हाम्रो क्रियाशील हो। अहिलेसम्म क्रियाशील रिन्यू भएर पनि आएको छैन होइन। 5 जिल्ला कतिको आएको छ जम्मा भनेपछि अहिलेसम्म 72 जिल्लाको त रिन्यू नै बाँकी छ। त्यसपछि नयाँ क्रियाशील वितरण गर्नु पर्यो, नयाँ क्रियाशीलमा अलिअलि झमेला आउँछ नि, त्यसको फर्सौट गर्नु पर्यो। फर्सौट गरेपछि अनि अधिवेशनको चरणमा हामी प्रवेश गर्छौँ र त्यसको लागि त समय लिन्छ नि। त्यति मात्रै हामीले भनेको, अधिवेशन नगर्ने भनेको होइन,
ज्यादा मलाई के बताउनुहोस् भने अब कांग्रेस फुट्छ त्यसो भए।
फुट्दैन। काङ्ग्रेसमा झमेलाहरू धेरै आएका हुन्, आउँछन् पनि, तर अन्तिममा गएर त्यसको समाधान निस्किन्छ। बसेर समझदारीबाटै समाधान निकाल्ने हाम्रो अभ्यास पनि हो, त्यही अभ्यास अनुसार समाधान निस्किन्छ।
अब तपाईँहरू राष्ट्र संस्था फर्काउने पक्षमा हो, हिन्दू राष्ट्र बनाउने पक्षमा हो नेपाललाई?
त्यस्तो होइन, हामी यो संविधानप्रति प्रतिबद्ध छौँ, हामीले ल्याएको संविधान हो, हामी यो संविधानप्रति प्रतिबद्ध छौँ। हो, यो संविधानका केही धाराहरू, केही कुराहरू जुन कार्यान्वयनका सिलसिलामा केही असहजताहरू देखिएका छन्, जटिलताहरू देखिएका छन्, त्यसलाई संशोधन गर्दा अगाडि बढ्ने कुरामा हाम्रो पनि सहमति छ। तर सम्पूर्ण संविधान फ्याँकेर नयाँ संविधान ल्याउने भन्ने कुरामा हामी लाग्यौँ भनेदेखि फेरि 10 वर्ष मुलुकमा अन्यलतामा यो मुलुक प्रवेश गर्छ।
Thank you so much Shyamji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क।